हामी निरन्तर न्युजमा छौं। घुस काण्डमा पक्राउ परेका विनायक अस्पतालका अध्यक्ष गोविन्द प्रसाद ज्ञवाली बहुचर्चित युनिटी घोटाला काण्डका ठग मध्येका एक भएको रहस्य खुलेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस काण्डमा पक्राउ गरेका ज्ञवालीको अर्को रहस्य बाहिर आएको हो। प्रहरीले अर्बौंको युनिटी ठगी काण्डमा खोजिरहेका मध्ये उनी एक भएको बताएको छ। महानगरीय प्रहरी ललितपुरले लेखेको पत्रबाट यो रहस्य खुलेको हो। अर्बौंको घोटाला काण्डमा उनको संलग्नता रहेको ललितपुर प्रहरीका निरीक्षक अवधेश विष्टले लेखेको यो पत्रबाट देखिएको छ। ज्ञवालीले दर्ता नै नगरी Shri Vinayak Mediscience Hospital and Research Centre मात्रै चलाएनन् कि हुँदै नभएको अपरेसन गरेको भन्दै महिलाहरूको नामबाट राज्य कोषबाट करोडौं रकम बुझिरहेको तथ्य न्युज 24ले बाहिर ल्याए लगत्तै उनले 50,000 घुस दिने प्रयत्न गरेका थिए। तर उनी घुस दिन खोज्दा अख्तियारको फन्दामा परेका छन्। अख्तियारले मुद्दाको अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। उनलाई कानून अनुसार कारबाही हुने अख्तियारको भनाइ छ।
जुन उहाँहरूलाई स्पोटबाट चाहिँ समातेर लैयो, अहिले उहाँहरू हाम्रो कस्टडीमा हुनुहुन्छ। र खास गरी हाम्रो अब के छ भन्दाखेरि यस्ता कस्टडीमा आइसकेपछि हामीले उहाँहरूको सबै विस्तृत बयानहरू लिनुपर्ने हुन्छ, उहाँहरूले गरेका निर्णयहरू हेर्नुपर्ने हुन्छ र अब त्यसबाट सत्य तथ्य प्रमाण र कानुनका आधारमा उहाँहरूले गरेका कामहरू कानुनसम्मत छैनन्, उहाँले अहिलेसम्म चाहिँ जुन सर्भिस डेलिभरीमा समस्या अथवा उहाँले चाहिँ नेपालको नियम कानुन पालना गर्नुभएको छैन, गर्नुपर्ने काम गर्नुभएको छैन, त्यसरी कमाउनु भएको प्रमाणित भयो भनेदेखि त्यहाँ चाहिँ भ्रष्टाचार निवारण ऐन अनुसार चाहिँ उहाँलाई चाहिँ हुने कारवाही कानुनी कारवाही छ।
शुक्रबार अख्तियारले पक्राउ गरेको गोविन्द ज्ञवालीलाई आइतबार म्याद थप गरिएको छ। विशेष अदालतले उनलाई अनुसन्धानका लागि 20 दिनको समय दिएको छ। घुस काण्डमा समातिएका ज्ञवालीलाई घुस काण्डपछि युनिटी ठगी काण्डमा मुद्दा चलाइनेछ।
व्यवस्थापिका संसदका दुई विपक्षी दल नेपाली कंग्रेस र नेकपा एमाले शान्ति प्रक्रिया र संविधान निर्माणको काम अगाडि बढे मात्र राष्ट्रिय सहमतिको सरकार गठनमा सहज हुने निष्कर्षमा पुगेका छन्। दुवै दलले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि तत्काल शान्ति प्रक्रिया र संविधान निर्माणको काम अगाडि बढाउन सबै राजनीतिक दलहरूसँग छलफल गर्ने भएका छन्।
सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकमा शान्ति प्रक्रिया र संविधान निर्माण कार्य अगाडि बढाउँदा राष्ट्रिय सहमतिको सरकार गठनमा सहज हुने निष्कर्षमा पनि दुवै दल पुगेका छन्। बैठकपछि एमाले वरिष्ठ नेता माधव नेपालले राष्ट्रिय सहमतिको सरकार गठनलाई सहज बनाउनका लागि पनि तत्काल शान्ति र संविधान निर्माण प्रक्रिया अगाडि बढाउने निष्कर्षमा पुगेको बताउनुभयो।
र शान्ति प्रक्रियाका जुन कामहरू छन् त्यसलाई गति प्रदान गर्नु पर्यो, छिटोभन्दा छिटो त्यो काम सम्पन्न भयो भने त्यसपछि अब सहमतिको सरकार गठन गर्न सकिएला। अब कुन सरकारमा, यही सरकारमा या अर्को सरकारमा भन्ने कुरा पछिको कुरा भयो, तर यसलाई ढिलाइ भइरहेको छ भन्ने एउटा हाम्रो बिचमा छलफल भयो। दोस्रोको संविधान निर्माणको कामलाई पनि गति प्रदान गर्नुपर्छ र इन्फर्मल मिटिङहरू विभिन्न पार्टीहरूको बिचमा छुट्टा छुट्टै संयुक्त रूपमा पनि हुनु।
करिब 3 घण्टा भन्दा बढी समय भएको सो छलफलमा सरकार भन्दा बढी महत्व शान्ति र संविधानलाई दिनुपर्नेमा कांग्रेस एमाले सहमत भएका थिए। बैठकपछि कंग्रेस नेता विमलेन्द्र निधिले संविधान निर्माणमा देखिएका विवादित विषयका बारेमा छलफल भएको र अन्य दलहरूसँग पनि क्रमशः छलफल गर्दै जाने सहमति भएको बताउनुभयो।
संविधानको बारेमा विवाद समाधान समितिमा पनि त्यो एउटा छलफल भयो। के भएको थियो भने दलहरूको आन्तरिक पनि गृह कार्य गर्नु पर्यो र दलहरूको बिचमा पनि अनौपचारिक छलफल गरेर सहमतिमा पुग्नु पर्यो भन्ने सन्दर्भमै नेपाली काङ्ग्रेस र एमालेको बिचमा यो शासकीय स्वरूपको बारेमा, निर्वाचन प्रणालीको बारेमा लगायत जस्तो अब यो न्यायिक प्रणाली छ, संवैधानिक अदालत गर्ने अथवा के गर्ने भन्ने विषयमा, त्यस्तै विवाद समाधान समितिमा रहेको संविधान सम्बन्धी अरू पनि विविध विषयहरू छन्। यो सबै विषयमा हामीले छलफल प्रारम्भ गरेका छौँ कि यो कसरी सहमतिमा पुग्ने भनेर त्यही छलफल भएको छ र यो छलफल टुङ्गोमा पुगेको छैन।
छलफलमा एमालेका वरिष्ठ नेता माधव नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतको सहभागिता रहेको थियो भने कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेल, नेता विमलेन्द्र निधि, प्रमुख सचेतक लक्ष्मण प्रसाद घिमिरेको सहभागिता रहेको थियो।
एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्यले पार्टीभित्र विद्रोह गर्ने उद्घोष गर्नुभएको छ। प्रथम साहित्यिक शहीद कृष्णलाल अधिकारीको 88औं स्मृति दिवसको अवसरमा नेकपा माओवादी उपाध्यक्ष वैद्यले यस्तो चेतावनी दिनुभएको हो। कार्यक्रममा बोल्दै उपाध्यक्ष वैद्यले जनताको बलिदानलाई बिर्सिएर अहिले आफ्नो पार्टीभित्रैका नेताहरू सत्ताको लोभमा परेको र अब माओवादी पार्टीभित्रै अर्को माओवादी जन्मिएर विद्रोह गर्ने चेतावनी उद्घोष गर्नुभयो। माओवादी पार्टीले द्वन्द्वकालमा गरिएका जग्गा अतिक्रमण अहिले प्रशासन लगाई फिर्ता गरेर माओवादीको पथबाट बाहिरको संकेत देखिएको आरोप समेत लगाउनुभयो। गद्य शैलीमा लेखिएको मकैको खेती नामक चर्चित साहित्यिक पुस्तकबाट राणा शासनको विरोध गरेका कारणसहित कृष्णलाल अधिकारीको 1980 सालमा जेलमै मृत्यु भएको थियो।
यदि हामी माओवादीले कुनै विडम्बना गर्छौँ भने त्यो जनताका लागि सही हुने छैन भनेर भन्नुहोस्। फेरि माओवादीभित्र अर्को माओवादी जन्मिन्छ भनेर भन्नुहोस्। त्यस कारणले कुरा के हो भनेदेखि क्रान्ति निरन्तर जारी छ।
हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौं। एकीकृत माओवादीभित्र अध्यक्ष पुष्पकमल दाहालका विषयमा रमाइला किसिमका टीका टिप्पणी हुने गरेका छन्, त्यो पनि आफ्नै नेताहरूबाट। शनिबार एक कार्यक्रममा पार्टी सचिव सीपी गजुरेलले माओवादीभित्र पार्टी अध्यक्षको काम नभएको बताउनु भएको थियो। तर त्यसको भोलिपल्टै अर्का नेता लेखराज भट्टले अध्यक्ष नभई नहुने र अध्यक्षको भूमिका पार्टीमा आवश्यक रहेको बताउनुभयो। नेता भट्टको यही अभिव्यक्तिलाई हामीले आजको बाइट अफ the डेमा समावेश गरेका छौं।
बाइट अफ the day का साथमा एउटा इमान्दार फलामे छड Ambe Steels, Panchakanya CPVC pipe system, सधैँ एक कदम अगाडि।
अध्यक्षलाई विधिवत रूपमा बाहिर अथवा यो पार्टीबाट उहाँ काम गर्न सक्नुहुन्न अब भन्ने त्यो प्रमाणित नभइकन अहिले केही होइन भन्ने त्यो खालको चिन्तन र चेतना त्यो ठिक होइन। त अहिले नेपालको नेतृत्व गर्न सक्ने, पार्टीको नेतृत्व गर्न सक्ने क्षमता र एउटा आँट र एउटा भिजन दृष्टिकोण भएको नेता कोही हो भने प्रचण्ड नै हो। निश्चित रूपमा उहाँका केही सीमा समस्या होलान्,
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सरकारी कोषमा आर्थिक भार हुने गरी पूर्व प्रधानमन्त्री लगायत कुनै सरकारी जिम्मेवारी नभएका व्यक्तिहरूलाई कानूनको अख्तियारी बिना घर भाडा, सवारी साधन, इन्धन खर्च जस्ता सुविधाहरू बन्द गर्न निर्देशन दिएको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै अख्तियारले सर्वोच्च अदालतबाट नेपाल सरकारका नाममा दिइएको निर्देशनात्मक आदेशको कार्यान्वयन अनुगमन गर्न आयोगले निर्देशन दिएको हो। आयोगले सुविधा प्राप्त गरिरहेका व्यक्तिहरूबाट तत्काल सो सुविधा फिर्ता लिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै सम्बन्धित पदाधिकारीहरूलाई दिएका सुविधाहरू पनि तत्काल फिर्ता गर्न पनि आयोगले भनेको छ। यसअघि सर्वोच्च अदालतले मंसिर 22 गते नेपाल सरकारका नाममा आदेश जारी गरेको थियो। सर्वोच्चको आदेश अनुरूप पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द लगायत अन्य नेताहरूले उपयोग गर्दै आएका सुविधा फिर्ता गरिसकेका छन्। अब पालो बिजनेस न्यूजको।
बिजनेस न्यूज का साथमा यति कार्पेट, तन्दुरुस्त कार्पेट। शिखर शूज, कमालको स्टाइल।
आपूर्ति मन्त्री लेखराज भट्टले ओइल निगमले घाटा समायोजन गर्न पनि तेलको मूल्य वृद्धि गर्नुको विकल्प नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा भट्टले 1 अर्ब 26 करोड़ भन्दा बढी रुपैयाँ मासिक घाटा रहेको निगमलाई उकास्न पनि मूल्यवृद्धि आवश्यक रहेको बताउनुभयो। औद्योगिक क्षेत्रलाई छुट्टै रकममा तेल उपलब्ध गराउने निर्णयले केही राहत पुग्ने उहाँको दावी छ। छिमेकी देश भारतसँग बराबरी हुने गरी मूल्य वृद्धि हुनुपर्ने बाध्यता नै रहेको उहाँको तर्क थियो।
तर यसको विकल्प छैन मूल्य बढाउनुको। हिजो एउटा कदम हामीले चाल्यौँ, त्यो भनेको ठुला उपभोक्ताहरूलाई परल मूल्यमा तेल दिने भनेर डिजेलमा 19 रुपियाँ जो छ बढाइएछ र त्यसले एउटा जो घाटाको अहिले 1 अरब 26 करोड 52 लाख मासिक घाटा छ, त प्रति सिलिन्डर तपाईँको 340 रुपियाँ घाटा छ। यो स्थिति कतिसम्म रहने? या त राज्यले के गर्नु पर्यो भने ग्रान्ट दिनु पर्यो, सब्सिडी दिनु पर्यो। आयल निगमले सब्सिडी र ग्रान्ट दिएर एउटा संस्थाले त्यो सम्भव हुँदैन, त्यो राज्यको दायित्व हो। यो विषयमा राम्रैसँग छलफल चलिरहेको।
विद्यार्थी जनआन्दोलनका घाइतेलाई सहुलियतमा तेल उपलब्ध गराउने तयारी पनि भइरहेको जानकारी मन्त्री भट्टले दिनुभयो। साथै ओइल निगमलाई समायोजन गर्न सरकारसँग 3 अरब बढी रकम माग गरिएको र सो अनुदान अनुरूप मूल्य वृद्धि हुने मन्त्री भट्टको भनाइ थियो। सो अवसरमा पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष सरोज पाण्डेले लोडसेडिङको वृद्धिसँगै पेट्रोलियम पदार्थको माग बढ्ने हुँदा नेपालमा पेट्रोलियम पदार्थको कानून नै निर्माण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
तेलमा मूल्य बढाएर पनि हुँदैन। 1 अरब 26 करोड 27 करोडको प्राइस बढाउन सक्ने हैसियत र बढाउनु हुने अवस्था देशको दुवै यो चिज छैन। देशको नेपाली जनताको आर्थिक अवस्थालाई हेरिकन त्यत्रो ठुलो प्राइस बढाउन सक्ने अवस्था पनि छैन र त्यो प्राइस बढायो भने नेपाली जनताले थेग्न पनि सक्दैन। यो अवस्थामा सरकारले के गर्ने त भनेर भन्दा नेपाल आयल निगमको लास्ट इयरको टोटल क्युमुलेटिभ लस एराउन्ड 5 अरब समथिङ छ। यदि सरकारले जुन यो ट्याक्स यसमा लिएर गएको छ, जस्तो भनौँ पेट्रोलकै उदाहरण दिन्छु, 32-31 रुपियाँ समथिङ पैसा गरेर करिब एराउन्ड 32 रुपियाँ चाहिँ नि हजुरको पेट्रोलमा ट्याक्स मात्र सरकारले उठाएर लिएर गएको छ। अब 14 रुपियाँ करिब करिब 13 रुपियाँ समथिङ पैसा डिजलमा उठाएर उसले लगेको छ। अब यो छाममा सरकारले आएर आफ्नो ट्याक्स छोड्नुपर्ने अवस्था छ। सरकारले ट्याक्स छोडेन भने सवाल कति रुपियाँ बढाउने होइन कि कति एमाउन्टमा चाहिँ सरकारले प्राइस बढाउने, 1 अरब 26 करोड मध्येमा कतिको बढाउने, 50 अरब करोडको बढाउने, 60 करोडको बढाउने, यति प्राइस मैले प्राइसमा बढाउँछु र यति पैसा मैले सरकारले आफ्नो रेभिन्यूबाट ब्याकडोरबाट दिने सिस्टमबाट म दिन्छु भनेर कमिटमेन्ट गरेन र ऋण मात्रै थप्ने काम गर्यो भने एनओसीको प्राइसिङ स्ट्रक्चरलाई हेऱ्यो भने करिब करिब 94 रुपियाँ, 94 पैसा, 95 पैसा पर लिटरको ब्याज बापतको खर्च छ।
औद्योगिक क्षेत्रलाई सहुलियतमा दिने तयारी पनि विवादास्पद रहेको पाण्डेको आरोप थियो। यसमा व्याख्या नै समस्या हुने उहाँको तर्क छ। कार्यक्रममा नेपाल ओइल निगमका निमित्त कार्यकारी निर्देशक सुरेश कुमार अग्रवालले मूल्यभन्दा पनि उपलब्धता नै सहज बनाउने योजना रहेको बताउनुभयो। हामी निरन्तर न्यूजमा छौं।